आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ है। भ्रष्टाचार निवारण ऐन 2059मा भर्खरै भएको संशोधन।
2081को संशोधन जसले निकै चर्चा पनि पायो, खास गरी दफा 3 मा केन्द्रित हो आज हामी।
हो, हामीसँग स्रोत पनि त्यही संशोधित दफा 3 को अंश छ। यसले घुस लिने दिनेको सजायबारे भन्छ, हैन?
एकदम। हाम्रो उद्देश्य पनि आज यही कानुनी व्यवस्था र यसले तोकेको त्यो सजायको तहगत संरचनालाई अलि केलाएर हेर्ने हो।
ल, यो संशोधनले खासमा के ल्याउन खोजेको देखिन्छ त? अलिकति पृष्ठभूमि।
यसले मुख्यतया सार्वजनिक पदमा बसेका वा बस्न लागेका व्यक्तिले घुस लिएमा त्यो लिएको पैसाको मात्रा अनुसार हैन, एकदम स्पष्ट र फरक फरक सजाय तोकेको छ।
ए, भनेपछि कानुनलाई अलि प्रष्ट पार्ने प्रयास।
हो नि, रकम अनुसार अपराधको गम्भीरता छुट्याउने अनि सजायमा पनि एकरूपता र स्पष्टता ल्याउने कोसिस जस्तो देखिन्छ।
ठिक छ। अब यो दफा 3 को चुरो कुरो चाहिँ के हो त? कस्तो कामलाई अपराध मानेको छ यसले?
मूल कुरा के हो भने कुनै राष्ट्रसेवक छ अथवा राष्ट्रसेवक हुन लागेको छ हैन, उसले आफ्नो पद वा कामसँग सम्बन्धित कुनै विषयमा लमानौ कुनै काम गरिदिन वा नगरिदिन,
ए, कसैलाई फाइदा पुर्याउन वा उल्टो नोक्सान गर्न,
हो त्यस्तै कसैलाई मोलाहेजा गर्न वा अनिष्ट गर्न, त्यसको लागि अब सोझै आफैले लियोस् वा अरू मार्फत घुमाउरो पाराले,
प्रत्यक्ष वा अप्रत्यक्ष दुवै।
हो दुवै, आफ्नो लागि वा अरू कसैको लागि नै किन नहोस्, घुस लियो भने त्यो दण्डनीय हुन्छ।
भनेपछि पदको दुरुपयोग गरेर अनुचित लाभ लिने कुरा भयो।
ठ्याक्कै, त्यसलाई रोक्नु नै यसको मुख्य उद्देश्य हो।
अनि त्यो सजायको व्यवस्था चाहिँ मैले हेर्दा निकै तहगत छ है, रकम अनुसार कैद बढ्दै गएको छ।
हो, त्यो तहगत संरचना नै यसको एउटा महत्त्वपूर्ण पक्ष हो।
कसरी काम गर्छ त्यो?
यसले के गर्यो भने घुसको रकम जति बढ्दै जान्छ नि, अपराध उति नै गम्भीर मानिने भयो अनि सजाय पनि त्यही अनुसार कडा हुँदै जान्छ।
जस्तो एउटा उदाहरण दिनुस् न।
जस्तो खै सुरुमा हेरौँ न, 50,000 रुपियाँसम्म घुस लिएको छ भने 1 महिनादेखि 6 महिनासम्म कैद।
ए, सानो रकमलाई कम सजाय।
अनि त्यो रकम बढ्दै गयो, मानौ 50,000देखि 1 लाखसम्म पुग्यो भने 6 महिनादेखि 1 वर्ष, 1 लाखदेखि 5 लाख भयो भने 1 वर्षदेखि 2 वर्ष।
ए हो र, यो त निकै विस्तृत रहेछ।
छ नि, 5 लाखदेखि 25 लाखसम्म 2देखि 4 वर्ष, 25देखि 50 लाखसम्म 4देखि 6 वर्ष, 50 लाखदेखि 1 करोडसम्म 6देखि 8 वर्ष।
अनि त्योभन्दा माथि करोडौंको कुरा पनि आउँछ नि कहिलेकाहीँ?
आउँछ। 1 करोडदेखि 10 करोड रुपियाँसम्म पुग्यो भने 8देखि 10 वर्ष कैद।
अनि 10 करोड पनि नाग्यो भने?
हो, त्यो निकै गम्भीर भयो। 10 करोड रुपियाँभन्दा बढी जतिसुकै होस् त्यहाँ चाहिँ 10 वर्षदेखि 14 वर्षसम्म कैद तोकिएको छ।
बापरे, 14 वर्षसम्म निकै लामो सजाय रहेछ त्यो त।
हो, यसले रकम अनुसारको स्पष्ट वर्गीकरण गरेर अलिकति अनुमान गर्न सकिने, प्रेडिक्टेबल बनाउन खोजेको देखिन्छ सजाय प्रणालीलाई।
बुझ्यो। रकम अनुसार सजाय फरक हुनु त ठिकै होला, तर कतिपय अवस्थामा त मान्छे आफैले घुस लिन्न, अरूले उक्साउँछ नि, त्यो उक्साउनेलाई चाहिँ के हुन्छ?
राम्रो प्रश्न। त्यो पक्षलाई पनि ऐनले छोडेको छैन। घुस लिन दुरुत्साहन गर्ने, मतलब उक्साउने व्यक्तिलाई पनि सजायको व्यवस्था छ।
कस्तो सजाय? लिनेलाई जस्तै?
यहाँ अलिकति फरक छ। यदि उक्साउने मान्छे आफै राष्ट्रसेवक हो, सरकारी पदमा छ भने अलि कडा छ।
ए, कसरी?
त्यस्तो राष्ट्रसेवकले उक्साएको छ भने उसले उक्साएको काम भयो वा भएन, मतलब अपराध घट्यो वा घटेन, जे भए पनि उसलाई मुख्य कसुरदार अर्थात् घुस लिने मान्छेलाई जति सजाय हुन्छ त्यति नै सजाय हुन्छ।
ओहो, भनेपछि राष्ट्रसेवक भएर उक्साउनु झन गम्भीर अपराध भयो।
एकदम। पदमा बसेर यस्तो काममा लाग्नेलाई बढी जिम्मेवार बनाउन खोजेको प्रष्ट देखिन्छ।
तर उक्साउने मान्छे चाहिँ राष्ट्रसेवक होइन भने नि, सामान्य नागरिक पर्यो भने?
हो, त्यो पनि व्यवस्था छ। यदि उक्साउने व्यक्ति राष्ट्रसेवक होइन, अरू कोही व्यक्ति हो भने उसलाई चाहिँ मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ।
ए, आधा।
हो, आधा। यसले के देखायो भने घुस लिने मात्र होइन, त्यसमा सघाउने वा उक्साउने काम पनि अपराध हो र त्यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने कानुनको मनसाय छ।
ठिक छ। भनेपछि मोटामोटी कुरा के आयो भने यो संशोधनले घुसको रकम अनुसार कैद सजायको तह छुट्यायो अनि घुस लिने उक्साउनेलाई पनि उनीहरूको पृष्ठभूमि, राष्ट्रसेवक हो वा होइन हेरेर सजायको दायरामा ल्यायो।
सारमा त्यही हो।